हुनुहुन्छ निलमणी भण्डारी। भोजपुर दिङ्लामा जन्मिएर काठमाडौँ सङ्घर्षको क्रममा आइपुग्नुभयो र निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा योगदान दिनको लागि लागिरहनु भएको छ। उहाँ एक किसिमको असाधारण व्यक्तित्व हुनुहुन्छ, यस कारणले कि उहाँको दुईवटै खुट्टा चल्दैन, तथापि उहाँ एक हातले स्कुटर मजाले चलाउन सक्नुहुन्छ भने उहाँको आगामी योजना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चक्कामाथि बसेर उहाँले आफ्नो स्कुटरको यात्रा गर्ने एउटा योजना पनि तयार गरिरहनु भएको छ। र विशेष उहाँको अर्को रोचक प्रसङ्ग भने 5 केजी चामलले उहाँको जीवन लगभग 36 दिन चल्छ। उहाँ हुनुहुन्छ निलमणी भण्डारी।
गाईको बाछा ओह्राली झर्यो खोलाको तिरैतिर, अभागीलाई लै लै जहाँ गयो पिरै पिर।
TheYaadChannel.com। दर्शकहरू नमस्कार। कार्यक्रम पृष्ठभूमिको साथ उपस्थित भएको छु म दीपक। आज मेरो अतिथि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा 2058 सालदेखि निरन्तर रूपमा लागिरहनु भएको गायक। उहाँ भोजपुर दिङ्लामा जन्मिएर काठमाडौँ सङ्घर्षको क्रममा आइपुग्नुभयो र निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा योगदान दिनको लागि लागिरहनु भएको छ।
अघि चाहिँ नै सिंहदरबार त पुरै द्रुत गतिमा राउन्ड लाएर आइयो नि त त्यसका बाजे।
नमस्कार,
धन्यवाद दाइ, नमस्कार।
जोस र जागर चाहिँ निकै अब्बल छ, निकै उच्च छ, केही गरौँ भन्ने चाहिँ चाहना होइन?
हजुर, त्यो छ। अब समयले कतिको साथ दिन्छ त्यसमा पनि भर पर्छ। अब शारीरिक रूपमा अशक्त भइसकेपछि हरेक कुराहरू धेरै गीत सङ्गीतकै क्षेत्र भयो। अब यही चार पाङ्ग्रे स्कुटर जुन चक्कामा बसेर चाहिँ चलाउने कुरा भयो, बन्जीजम्प भयो, त्यो एकदम साधारण काम होइन, त्यो सरल काम होइन, तर पनि म गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्न लागेको छु।
यहाँले 4वटा एल्बम निकालिसक्नु भएको छ।
हजुर,
आवाज पनि निकै मिठो छ तपाईँको, साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। अलिकति हाम्रा दर्शकहरूको लागि।
मेरो भर्खरै बजारमा आएको लोकदोहोरी गीत एल्बम अभागीको कर्मबाट। हे चार भाइ छोरा मेरा छोरी चारै बहिनी, अभागीलाई सुख चैन भइन कतै गएनी, चौरासीले छोयो मलाई उबयासी माछे, छोरछोरीको पिरले गर्दा झनै मर्न लाछे, मलाई पनि दमको बेथा उछे बातकी रोगी, यसले पनि जिन्दगीमा भोग्नु दुःख भोगी, हे हामीलाई सुख भइन ए हजुर यो जुनीमा छोरछोरी पाएर, कहिले काहीँ त मरम कि झैँ लाउँछ यही डोरीले सुर्केनी लाएर। यो कतिलाई परिराखेको घटना पनि हो होइन, अहिलेका मानिसहरूले भोगिराखेका। अनि कसैका छोरा अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, जापान जान्छन्, क्यानाडा जान्छन् होइन, कसैका छोरीहरू डक्टर, पाइलट, इन्जिनियरसँग जान्छन्। तर पनि आखिरी अन्तिममा जतिजना छोराछोरी भए पनि 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भने जस्तै अन्तिममा हुने चाहिँ दुईजना बुढाबुढी मात्रै रहेछन्। अनि यही कथा व्यथालाई चाहिँ समेटेर मैले लेखेको।
भोजपुरको दिङ्लामा तपाईँ जन्मिनुभयो होइन?
हजुर।
अलिकति यो तपाईँको अपाङ्गताको विषयमा घटना भयो अथवा जन्मिँदै यस्तो हो, कसरी थोरै यसको बारेमा?
जन्मेको 7 महिना पछाडि पोलियो रोगका कारण यस्तो भएको रे, मलाई नि थाहा छैन, बाआमाले त्यसै भन्नुहुन्छ होइन। अनि अब गाउँघरमा हजुरको अब के चलन हुन्छ भने अहिले पनि अब शिक्षाको कमीले गाउँघरमा त्यस्तै चलन छ। यो अब चाहिँ पोलियो रोग लागोस् अथवा जे होस् होइन, जेसुकै रोग लागे पनि चाहिँ डक्टरमा भन्दा बढी धामी झाँक्रीमा विश्वास गर्ने अहिले पनि हाम्रो गाउँ समाजमा त्यो चलन चल्ती छँदैछ। मलाई पनि त्यही भएको हो। अब समयमा डक्टर कहाँ पुर्याएको भएदेखि यो चाहिँ पुरै निर्मूलै हुन्थ्यो पोलियो होइन। अब चाहिँ बाआमाले धामी झाँक्रीमाथिको अन्धविश्वास, त्यसप्रति विश्वास गर्नुभयो। अनि अन्तिममा 5 वर्ष नागिसकेपछि बल्ल हस्पिटलतिर लाने वातावरण भयो। अनि अब 5 वर्षभन्दा मुनिकालाई मात्रै हो पोलियो थोपा त, त्यही भएर बिग्रिसकेपछि अब चाहिँ मरिसकेपछि औषधिको के काम, उपचारको के काम भने जस्तै हो।
तपाईँले त्यसपछि पढाइ भोजपुरमै गर्नुभयो अथवा के गर्नुभयो?
मैले प्राथमिक तहसम्म मात्रै पढेँ। आफ्नै घरबाट नजिकै स्कुल थियो, त्यहाँ प्राथमिक तहको पढाइ सकेँ। त्यस पछाडि अब मावि निमाविहरू नजिक थिएन, अब टाढा थियो दिङ्ला बजार हाम्रो घरबाट चाहिँ, मेरो घरबाट झन्डै हिँड्न सक्ने मान्छेलाई त 1.5-2 घन्टा लाग्छ, अब मलाई त झन् लाग्छ भनौँ न एक दिनै लाग्छ, एक दिनमा पनि सकिँदैन। अनि त्यहाँ अब चाहिँ छात्रावासमा बसेर अब पढ्ने व्यवस्था पनि मलाई मिलेन, भनसुन गरिदिने मान्छेहरू पनि भएनन्। त्यो भएर चाहिँ 5 कक्षा पास गरेपछि मेरो पढाइमा पूर्णतः पूर्ण विराम नै लाग्यो। हजुर।
काठमाडौँ चाहिँ कसरी आइपुग्नुभयो थोरै त्यसको बारेमा बताइदिनुहोस् न।
अब यही भयो, मैले चाहे जति पढ्न सकिनँ घरमा बसेर। अब मसँगै पढेका साथीहरू सबै स्कुल जान्थे, म चाहिँ बरन्डामा बसेर टुलु टुलु हेरेर चाहिँ रुनु सिवाय अर्को मेरो कुनै केही विकल्पै थिएन। अनि मलाई घरमा बस्न मनै लागेन। यो सपनाको सहर काठमाडौँ कस्तो होला होइन, एकदम काठमाडौँ चाहिँ जान्छु भन्ने चाहिँ भूतले छुन थाल्यो अब। अनि त्यस पछाडि बाआमासँग अनुरोध गरेँ म काठमाडौँ जान्छु भनेर। त्यति बेला द्वन्द्वकाल थियो नेपालमा, माओवादी द्वन्द्वकाल। अनि बाआमाले यस्तो छोरो, अपाङ्ग छोरो, अशक्त छोरो, अब त्यो बिरानो मुलुकमा गएर के गर्ला कसो गर्ला भनेर चाहिँ आउन दिनु भएन। त्यस पछाडि मैले बाआमा नभएको मौका पारेर कोदो चोरेर बेच्थेँ, 5 मुरी कोदो, तर पैसा लिन बाँकी थियो, त्यस बेला पनि म हिँड्न सफल भइनँ। अनि त्यस पछाडि अब त्यत्तिकै भताभुङ्ग भयो काठमाडौँ आउने प्लान। अनि त्यहाँबाट त अब घरमा पनि अशान्ति भयो, यस्तो त अब त्यही त हो नि, रिस उठेपछि बाआमाले पनि अलि त्यस्तै व्यवहार देखाउन थाल्नुभयो। अनि म घर छोडेर चाहिँ सङ्खुवासभाको मनोकामना भन्ने ठाउँमा आएर बसेँ घस्रिँदै। त्यहाँ लगभग मलाई एक दिन लाग्यो त्यहाँबाट चाहिँ मनोकामना आएर बस्न। अनि त्यहीँ बस्दा बस्दै राष्ट्रिय कलाकार आदरणीय दाई खेमराज गुरुङहरू लगायतका राष्ट्रिय कलाकार युनिटहरू जानुभएको थियो त्यहाँ। अनि त्यहाँ मनोकामना महोत्सव हरेक वर्ष हुन्छ, यो कार्तिकका ठुली एकादशीको दिन। अनि त्यहाँ ठुलो कार्यक्रम भएको थियो। त्यहाँ मैले एउटा गीत र एउटा कविता चाहिँ आफ्नो प्रस्तुति देखाउने अवसर पाएको थिएँ। त्यहाँबाट अनि दर्शकहरूले चाहिँ पैसाहरू उठाइदिनु भयो क्या। मैले एउटा कविता वाचन गर्न लाग्ने बित्तिकै पैसाको ओहिरो लाग्न थाल्यो। त्यो कविता वाचन गरिसकेँ अनि गीत गाएँ। गीत गाइसकेपछि त पैसा त कति हो कति हो, अब पछि गन्दाखेरि 5500 भएछ। त्यति बेलाको जमानामा 5500 भनेको त ठुलो पैसा हो 58 सालमा।
58 सालमा।
अनि ल यति भएपछि त अब त म त राजा नै भइगएँ नि, अब मलाई कसले रोक्न सक्छ, अब बाआमाको कुरा पनि सुन्दिनँ। अन्त अब घर छोडेर आइसकेको थिएँ मन्दिरमा बस्नका लागि होइन, त्यहाँ आश्रममा। अनि त्यस पछाडि घर फर्केँ, बोक्ने मान्छेलाई चाहिँ बोकाएर घर फर्केर अनि बासँग नागरिकता बनाइ मागेँ, नागरिकता बनाइदिनु भयो। त्यस पछाडि काठमाडौँ आएँ।
तपाईँले त्यो दिन 5000 रुपैयाँ कमाएको दिन प्रस्तुत गर्नुभएको गीत त्यही माहौललाई सम्झिँदै थोरै।
कुहिरो लाग्यो बादल उड्यो दिङ्ला बजार ढाक्यो, बिरहले लै लै रुन पो मन लाग्यो, दिङ्ला मुनि खकुवा खोला सुसाउँदैछ र, म दुखीको लै लै कोही छैन सहारा, गाईको बाछा ओह्राली झर्यो खोलाको तिरैतिर, अभागीलाई लै लै जहाँ गयो पिरै पिर अभागीलाई लै लै जहाँ गयो पिरै पिर।
यही गीतले तपाईँलाई काठमाडौँ ल्याउनको लागि पुरा तयार गर्यो होइन? यही गीतले तपाईँलाई सपोर्ट गर्यो।
हजुर, आर्थिक रकम जुटाइदियो।
त्यसपछि काठमाडौँ आइसके पश्चात तपाईँको यात्रा कसरी सुरु भयो? पहिलो रात, पहिलो दिन बसाइ याद छ?
काठमाडौँ अब म चाहिँ भोजपुरबाट, मेरो घरबाट धनकुटा हिलेसम्म बोकेर आएँ। त्यस पछाडि त्यहाँबाट धरानसम्म गाडीमा आइयो, अनि धरानबाट नाइट बसमा आइयो। अनि काठमाडौँ आएर म नयाँ बस पार्कको एउटा होटलमा बसेको थिएँ। त्यो दिन बिहान भनौँ न, नाइट आएको होइन, भोलिपल्ट बिहान एउटा होटलमा बसेको थिएँ। अनि बस्दै थियौँ त्यहीँ होटलको मेरोभन्दा पल्लो कोठामा बस्ने चाहिँ एकजना धनबहादुर अधिकारी भन्नुहुन्थ्यो आफ्नो नाम। अनि उहाँले मेरो विषयमा एकदम चासो लिनुहुन्थ्यो क्या। मलाई चाहिँ लाग्थ्यो हो यो बिरानो मुलुकमा, मेरा बाले भन्नुहुन्थ्यो काठमाडौँ भनेको बाउले खायो भने छोराले हेरेर बस्ने ठाउँ हो, कसैलाई कसैको मतलब हुँदैन भन्नुहुन्थ्यो। ओहो, बाले भनेका कुरा त गलत रहेछन्, ए काठमाडौँमा पनि यस्ता दयालु धर्माती मान्छेहरू हुँदा रहेछन्, मेरो हेरचाह गर्ने मान्छेहरू जस्तो लाग्यो मलाई। आउने अनि सधैँभरि आउने त्यहाँ चाहिँ अब अनि बाबु तिमी भन्ने, कस्तो मेरो यो अवस्थालाई देखेर होइन एकदम चाहिँ मलाई दयाको पात्र जस्तै बनाइदिने। अनि त्यहाँबाट यसो भर्याङबाट चढ्न लाग्दा पनि ए बाबु लडिएला है भनेर यसो उठाउन खोज्ने। अनि म भन्थेँ मलाई नछुनुहोस्, म आफ्नै ब्यालेन्सले हिँडिराखेको हुन्छु, अलिकति छोयो भने फेरि मेरो ब्यालेन्स बिग्रिन्छ भन्थेँ। अनि धेरै कुराहरू चासो, खानपानदेखि लिएर हरेक कुराहरूमा चासो दिनुहुन्थ्यो। अनि उहाँले एक दिन मलाई सोध्नुभयो, त्यसरी हप्ता 10 दिन बितिसकेको थियो। अनि एक दिन सोध्नुभयो तिमी काठमाडौँ के उद्देश्यले आएको भनेर सोध्नुभयो। अनि मैले मेरा उद्देश्यको बारेमा बनाएँ, म त गायक बन्न आएको। अनि ए बाबु लु तिम्रो स्वर सुनौँ त भन्नु। अनि मैले मेरो गीत सुनाइदिएँ, मेरो स्वर सुनाइदिएँ। ओहो तिमी त नेपालको नम्बर 1 गायक हुन्छौ, हेर बाबु म रेडियो नेपालको कर्मचारी हुँ, रेडियो नेपालमा गीत रेकर्ड गराउन पैसा लाग्छ, तिमीसँग कति पैसा छ भनेर सोध्नु। अनि मैले अब मसँग जम्मा 4000 रुपियाँ बचेको थियो, 1000 खर्च भएछ, त्यति सस्तो जमाना थियो। अनि भएको जति पैसा यति छ भने मैले 4000 रुपियाँ। लु बाबु त्यो 4000 रुपियाँ मलाई देऊ, नपुगेको पैसा म हालिदिन्छु, म भोलि गएर तिम्रो रेडियो नेपालमा तिम्रो नाम दर्ता गराइदिन्छु, त्यस पछाडि तिमी त्यहाँ गएर गीत गाउने भन्नुभयो। त्यस पछाडि पैसा लिएर उहाँ बाटो लाग्नुभयो, कहिले पनि फर्किनु भएन। अनि म रेडियो नेपाल खोज्दै गएँ। अहिले त हुनुहुन्न आदरणीय दाई, स्वर्गीय दाई राम थापा होइन, उहाँलाई गएर सबै दुःखहरू पोखेँ। त्यस पछाडि उहाँले एउटा यही गीत रेकर्ड गर्ने अवसर मिलाइदिनु भयो। अनि यो गीत रेकर्ड गरेँ। अनि त्यस पछाडि मैले फेरि स्वर परीक्षा पनि पास गरेँ लोकविधामा।
पहिलोचोटि काठमाडौँ छिरेको यो एउटा तितो अनुभव है।
हजुर, अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने अहिले म जहाँ छु तिनकै then होला होइन, किन भन्दा तिनले मेरो त्यति पैसा नखाइदिएका थिए भने म त्यो पैसा हुन्जेल होटलमा बसेर खान्थेँ, त्यसपछि म चाहिँ कहाँ गएर कोसँग दुःख पोख्थेँ होला होइन। एउटा प्रेरणाको स्रोत नै भन्छु अहिले चाहिँ म। तिनले त्यो पैसा खाएर भाग्थे, त्यस पछाडि म ठाउँ खोज्दै गएँ नि त होइन, नत्र त मैले बनावटी बोली बोल्नु पर्थ्यो होइन, अथवा यथार्थ नै बोल्दा नि अब राम थापा दाईसँग चाहिँ दाई म घरबाट चाहिँ गायक बन्नको लागि काठमाडौँ आएको, 5000 रुपियाँ पैसा बोकेर हिँडिरहेको थिएँ, बाटोमा चाहिँ नि 1000 रुपियाँ चाहिँ सिद्धियो, 4000 बचेको थियो, त्यही पनि होटलमा बसेर खाएर सिद्धियो, अब मलाई ठाउँ दिनु पर्यो भन्दा त्यो त्यति राम्रो हुन्थेन होला होइन। कमसेकम मलाई परेको पीडा मैले पोख्न पाएँ, त्यही भएर उहाँले त्यो ठाउँ दिनुभयो होइन। आज म यहाँ छु।
ओके, तपाईँ स्वर परीक्षा पनि पास गर्नुभयो।
हजुर
तपाईँ निरन्तर त्यहाँबाट 58 सालमै तपाईँले स्वर परीक्षा दिनुभयो, त्यही साल।
हजुर हजुर।
त्यसपछि तपाईँले रेडियोबाट अवसरहरू कतिको पाउनुभयो?
त्यो बेलामा अब रेडियोमा त्यस्तो खासै अवसर त थिएन, अब त्यही गीतहरू रेकर्ड हुन्थे होइन। अब स्वर परीक्षा पास गरेका गीत त रेकर्ड हुन्थे नै, बेला बेलामा अरू गीतहरू पनि रेकर्ड हुन्थे। अनि त्यति बेलाको एकदमै लोकप्रिय कार्यक्रम चौतारी कार्यक्रम होइन, ती चौतारी कार्यक्रमहरूमा चाहिँ गीत गाउने अवसर पाइयो। त्यति बेला अब रेडियो एफएम स्टेसनहरू पनि प्रशस्त मात्रामा थिएनन्, एउटा रेडियो नेपाल कान्तिपुर होइन, अरू एक दुईवटा थिए होलान्।
अपाङ्ग भएको व्यक्ति भन्नुभन्दा पनि सपाङ्ग भन्दा उच्च मनोबल भएको व्यक्ति चाहिँ तपाईँ भन्दाखेरि एकदमै सही अर्थ लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
नै यो त हजुरले भनिदिनु भयो, एकदम आभारी छु हजुरप्रति होइन। तर मलाई त्यस्तो सोचेको छैन, किनकि हामी मान्छे हो, मान्छेले गरेको काम चाहिँ सबै मान्छेले गरेका काम त हुन् नि होइन। अब फरक के हो भन्दाखेरि शारीरिक रूपमा हजुर दुई हात पाखुरा मजबुत भएको व्यक्ति, म चाहिँ त्यसमा कमजोर भएको व्यक्ति होइन। हजुरको मन पनि एउटै, मेरो मन पनि एउटै, हजुरको आत्मा एउटै, मेरो आत्मा एउटै होइन, हजुरको दृष्टि एउटै, मेरो दृष्टि एउटै। फरक के त भन्दा यो चाहिँ हेर्दाखेरि शारीरिक बनावट मात्र फरक हो होइन। र मैले जुन बन्जी जम्प गर्दैछु त्यो पनि मैले त्यत्रो ठुलो यो कसैले गर्न नसक्ने उदाहरणीय कार्य हो जस्तो लाग्दैन मलाई होइन। हुन त हामी जस्ता नेपालमा हामी 32 लाख अपाङ्ग छौँ। अब यी 32 लाख अपाङ्ग हाम्रा दाजुभाइ दिदीबहिनीहरूको लागि हुन सक्ला, किनकि शारीरिक रूपमा अशक्त मान्छेले बन्जी जम्प गर्नु भनेको होइन अलिकति उदाहरणीय नै होला, तर समग्रमा सबैले गरेको काम हो।
बन्जी जम्पको सवालमा चाहिँ तपाईँले गर्ने सोच राख्नु भएको छ।
हजुर,
यो कार्यक्रम सक्सेस गर्नको लागि चाहिँ तपाईँले के कस्ता किसिमका कार्ययोजनाहरू तयारी गरिरहनु भएको छ त?
यस्तो छ, अब मैले गर्छु भनेर चाहिँ अहिले मैले युट्युबमा हेरिराखेको छु होइन। युट्युबमा धेरै भिडियोहरू हेरेँ, त्यो देख्दा त अलिकति ऊ पनि डर लाग्दो, अलिक कहाली लाग्दो नै पनि छ छनलाई। अनि अर्को कुरा अब त्यहाँ के छ, हामी जस्ता अशक्त व्यक्तिहरूको लागि त्यहाँ के छ सेवा सुविधा, त्यो विषयमा पनि बुझेको छैन। अब जस्तो मेरो कम्मरकै कुरा गर्ने हो भने त्यो डोरी मेरो कम्मरमा फिट हुन्छ कि हुँदैन, त्यसलाई घटाउन मिल्छ कि मिल्दैन, कतिसम्म हो त्यसलाई घटाउन मिल्ने है। अनि मेरो खुट्टा त एकदमै लुलो छ होइन, मेरो खुट्टाले काम गर्दैन। अब त्यो खुट्टामा बाँधिएको पनि देखेको छु मैले होइन। अब त्यो चाहिँ खुट्टामा बाँध्न मिल्ने हो कि नमिल्ने हो मेरो। अब यदि त्यो मिलो भनेदेखि चाहिँ म बन्जी जम्प गर्छु, गर्न तयार छु। अब मिलेन नै भने त्यहाँका चाहिँ ती संरचनाहरूले चाहिँ अब मलाई साथ दिएन भनेदेखि त अब मैले गर्छु मात्रै भनेर नि भएन। र यसको लागि चाहिँ म अब सकभर छिट्टै यो 2-4 दिनभित्रमै म त्यहाँ टाइम लिन जाँदैछु। अनि मैले बन्जी जम्प गर्नुभन्दा केही दिन अगाडि चाहिँ म चाहिँ सबै मिडियाहरूलाई राखेर चाहिँ एउटा सानो पत्रकार सम्मेलन जस्तो गर्दैछु।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको त्यो यात्रालाई चाहिँ कस्तो तयारी गरिरहनु भएको छ? चक्कामाथि बसेर त्यो फेरि यात्रा गर्नुपर्ने, एक हातले चलाउँदै, त्यो पनि होइन, यो पनि तपाईँले एउटा नयाँ काम गर्न खोजिरहनु भएको छ, चुनौतीपूर्ण।
हजुर हजुर हजुर, यो चाहिँ चुनौतीपूर्ण नै हो। किन भन्दाखेरि अब गाडीको भिडभाडमा पनि होइन, एक त त्यो साइडको चक्कामा बस्दाखेरि यसो गरेर तन्केर हेर्नुपर्छ होइन, अगाडि मान्छे देखिँदैन। अब म दायाँतिर बसेर चलाउँछु, बायाँतिर कहाँ खाल्टो छ देखिँदैन। अगाडि सबै ठाउँमा त अब खुल्ला बाटोमा त वरदेखि परैसम्म बाटो कस्तो छ के छ देखिन्छ होइन। गाडी जाम भएको बेलामा त त्यो चाहिँ नि गाडीले चाहिँ खाल्टो छलिराखेको होला, म चाहिँ त्यही खाल्टोमा गएर परौँला, एकदम अब गाह्रो त छ नै। त्यसका बावजुद पनि अब मैले गर्ने भनेर चाहिँ तीव्र मेरो इच्छा र चाहना छ। अब यसको लागि के छ भन्दा म पूर्ण रूपमा एकदम तयारी छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म एउटै चक्का, एउटै हातले चक्कामा बसेर एउटै ब्रेकले, अझ भएन भने आफू चक्कामा बसेर चाहिँ सिटमा चाहिँ एकजना मान्छे राखेर पनि गर्ने भन्ने सोच बनाइराखेको छु। अब त्यो चाहिँ कतिको एभाइलेबल हुन्छ, अब त्यो बाँकी दिनले मेरो प्र्याक्टिस होइन, सबै कुराहरूले देखाउने कुरा हो। अहिलेलाई चाहिँ अब म चक्कामा बसेर आफूलाई सिङ्गल त म गर्न सक्छु र कन्फिडेन्टली भन्न चाहन्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा म गर्न सक्छु। तर यसमा पनि हरेक अब इकोनोमिक समस्याहरू होइन, हरेक समस्या, त्यस्ता कोही सहयोगी दाताहरू हुनुहुन्छ भनेदेखि मेरो यो कार्यलाई सहयोग गरिदिनु होला। देश विदेशमा रहनुहुने हाम्रा नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले होइन, त्यसै गरी यो कुरा चाहिँ सम्बन्धित निकायसम्म पनि पुर्याइदिनु होला। यहाँहरूको चाहिँ मिडिया मार्फत सेयर गरेर अहिले फेसबुकको सञ्जाल दुनियाँ, ट्विटर, वाट्सएप होइन, यो सबै चाहिँ सञ्जालबाट चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेको छु।
अहिलेसम्म तपाईँको यो कार्यक्रमलाई सक्सेस पार्नको लागि कोही त्यस्ता स्पोन्सरहरू चाहिँ प्राप्त छैन, होइन?
हजुर, स्पोन्सर प्राप्त छैन, तर यसलाई सफल पार्नको लागि चाहिँ लागि परिराख्नु भएको छ मेरो आदरणीय दाई सङ्केत कोइराला होइन, त्यसै गरी आदरणीय दाई डिपी शाह दाई होइन, उहाँ एकदम लागि पर्नु भएको छ मिडिया क्षेत्रमा। अब हेरौँ, सम्भवतः जुट्ला। अब जस्तै हजुरको मिडिया मार्फत पनि मैले बोलिरहेछु होइन, केही दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले हेरिदिनुहुन्छ है, त्यो भएर आशावादी छु, पक्कै पनि सफल हुन्छु होला।
तपाईँलाई एक किसिमको यो अत्यन्त चुनौतीपूर्ण कामहरू गर्नको लागि अलिकति केही नयाँ काम गरौँ, म एउटा मानव भइसकेपछि केही कुरा छोडेर जाउँ, निलमणी भन्ने व्यक्ति यस्तो थियो है भन्ने कसैले चिनोस् नेपालीहरूको माझमा भन्ने त्यो भावना चाहिँ कसरी आएको हो?
हजुर, यो चाहिँ अब के छ भने गीत त अपाङ्गले पनि गाएका छन्, दृष्टिविहीन साथीहरूले पनि गाएका छन् होइन। यो भनेको त प्रकृतिले दिएको एउटा then पनि हो, त्यसमा अभ्यास पनि हो होइन। अनि त्योभन्दा फरक चाहिँ मलाई कसरी आयो भने मान्छे भोलि मरेर जान्छ, म निलमणी होइन होइन। किन होइन भन्दाखेरि मलाई निलमणी नाम कसले दियो होइन, 11 दिनको जन्मेको 11औँ दिनका दिन पण्डितले दिए होइन, तर यो नाम निलमणी कसरी भयो त, मैले गरेर देखाउने के होइन। अब यही एउटा साङ्गीतिक क्षेत्र मात्रै त, यो त दुनियाँ छन् नि यो साङ्गीतिक क्षेत्रमा होइन, त्योभन्दा फरक किसिमको चाहिँ छाप छोडेर जाऊँ भन्ने चाहिँ मेरो चाहना भयो। र त्यसैले मैले खोज्दै हिँडेँ, यस्ता खोजी गर्दै हिँड्दाखेरि चाहिँ बन्जी जम्प र यो साइड स्कूटरको चक्कामा बसेर एकै हातले स्कुटर चलाउने यो मेरो लागि नौलो लाग्यो। र आजसम्म नेपालको हकमा चाहिँ कसैले पनि गर्नुभएको छैन होइन। अनि म यो दुईटा कामलाई चाहिँ पहिले सफल गर्छु, पछि आगामी दिनमा फेरि त्यस्ता भावी योजनाहरू केही भएछन् भने त्यसलाई पनि अँगाल्दै जान्छु भन्ने सोच आयो।
संसारमा धेरै पर खोज्न जानु पर्दैन, आफैभित्र हामीले भेट्न सक्छौँ, मोतीखानीहरू भन्छ होइन, मणिहरू। त्यो तपाईँ आफूले आफूलाई खोज्न चाहिँ के कारणले थाल्नुभयो?
कतिपय ठाउँमा म कार्यक्रमहरूमा जाँदा ओर्दा यता त्यता होइन, अनि बाटैमा हिँड्दा अनि आफन्तहरूले पनि अनि आफ्ना साथीभाइहरूले पनि भन्छन्, तेरो हातखुट्टा भइदिए भए त तँ के गर्थिस् होला है भन्छन् होइन। अनि त्यो चाहिँ मलाई खोइ त्यो अब त्यो बढाइ चढाइ भनेको हो कि जस्तो पनि लाग्छ। अनि के त्यो भएर अनि मैले जवाफ यसरी दिन्थेँ होइन, हातखुट्टा भएको भए म ट्यापे आभारा गुन्डा बनेर हिँड्थेँ होला नि होइन। अहिले त यो मेरो बाध्यता हो, किनकि मैले गर्नै पर्छ, केही न केही गर्नै पर्छ। आफू अशक्त भए पनि म अशक्त छु जस्तो मलाई कहिले पनि लागेन। त्यही भएर त यही बन्जी जम्पको विषयमा भयो, यही अब यो चार चक्के स्कुटर त अपाङ्गहरूको विषयमा मात्रै भयो होइन। ती सबै कुराहरू दुई हात पाखुरा हुनेले सोसर म पनि गर्न सक्छु भन्ने एउटा आँटीमत भयो।
यो क्षेत्रमा चाहिँ अलिकति अपाङ्गता भएका व्यक्तिहरूले सङ्घर्ष गर्नको लागि कला हुँदाहुँदै पनि होइन, क्षमता हुँदाहुँदै पनि अपाङ्गता चाहिँ कहाँनिर टगारो बन्छ या बन्दैन रहेछ?
सबै ठाउँमा बन्दो रहेछ। म आफूले भोगेको कुरा अब जस्तै हामी एउटा गीत रेकर्ड गर्न है स्टुडियोको खोजीमा चाहिँ जानु पर्यो भने अहिलेका स्टुडियोहरू 4 तला 5 तला माथि छन्, त्यहीँनिर तगारो भयो अपाङ्गहरूको लागि है, कसरी जाने भर्याङ चढेर होइन, त्यो एउटा समस्या भयो। अब मिडिया क्षेत्रकै कुरा गरौँ, मिडियाहरू पनि सबै 4 तला 5 तला माथि छन् होइन, त्यो पनि अर्को समस्या। अनि त्यस्तै अब गीत चाहिँ अब रेकर्ड भइसकेपछि सुटिङका कुराहरू हुन्छन्, सुटिङ पनि अब चाहिँ हिँडेर यात्रा गरेर जानुपर्ने ठाउँमा हुन्छ होइन, जस्तै रोडबाट निकै भित्र अब जस्तै हजुरको त्यही गोदावरीकै कुरा गर्नुहोस्, चोभारको त्यो माथि डाँडामा हामी जान सक्छौँ? सक्दैनौँ नि है। लिपसिङको लागि हामी जान सक्दैनौँ।
तपाईँ गीत आफै लेख्नुहुन्छ, लय आफै हाल्नुहुन्छ, सङ्गीत आफै गर्नुहुन्छ होइन?
हजुर।
तपाईँले गर्नुभएको कुनै एउटा छोटो सुनौँ।
हजुर, यो अब निस्किँदैछ एउटा एल्बम म चिन्दिनँ भने। यसमा मेरो आत्मीय साथी भाइ रामचन्द्र गाउँलेको शब्द छ, मेरो लय, यही गीत सुनाउँछु। हे कोही छन् गायक कोही मोडल बने रे, मलाई सोद्धा चिन्दिन भने रे, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँगसँगै हिँडेका साथी भाइ नि आज भोलि किन टाढा बने। कोही मोडल बने रे, मलाई सोद्धा चिन्दिन भने रे, भेट हुँदा म चिन्दिन भने। एउटै थालमा खाएका सँगसँगै हिँडेका साथी भाइ नि आज भोलि किन टाढा बने।
निलमणिजी, यो समयमा यो अवस्थामा आइपुग्दाखेरि साङ्गीतिक क्षेत्रमा कहाँनिर आइपुगे, यतिका वर्ष सङ्घर्ष गरिसके, कहाँनिर छु जस्तो लाग्छ यहाँलाई?
दाइ, यो हजुरले अत्यन्तै गाह्रो प्रश्न उठाउनु भयो होइन। अब कस्ता छ कुरो के छ भन्दा, अब साङ्गीतिक क्षेत्रमा धेरै ठुल्ठुला हस्तीहरू हुनुहुन्छ, उस्ताद हुनुहुन्छ है। म त यो साङ्गीतिक क्षेत्रमा लाग्ने एउटा मेरो यो रहर भनौँ कि बाध्यता भनौँ कि के भनौँ, अब यसलाई त म बाध्यता नै सम्झिन्छु। हुन त मलाई भगवान्ले त्यो गड गिफ्ट जुन हुन्छ त्यो मलाई भगवान्ले नदिनु भएको होला जस्तो पनि मलाई लाग्छ। किन भन्दा अब मैले हलो जोत्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ होइन, मैले यही पेसालाई अँगाल्नुपर्छ, यो मेरो बाध्यता पनि हो है। र यो यति गहिरो छ सङ्गीतको सागर, जुन सागर त्यो गहिराइभित्र पुग्न कोही पनि सकेको छैन। कत्रा कत्रा ठुल्ठुला उस्तादहरूले त म पुग्न सकेको छुइनँ भन्नुहुन्छ। म त त्यस्तो कुनै उस्ताद होइन, एउटा गाइने हुँ, गाउन सक्छु होइन, गाउन जानेको छु, त्यति मात्रै हो। अब म कहाँ छु के छु भन्ने स्थान म आफूले चाहिँ तोक्नुभन्दा पनि मेरा आदरणीय दर्शक श्रोता महानुभावहरूले दिने हो मलाई त्यो स्थान, मलाई त्यस्तो लाग्छ।
अब एल्बमहरू तयारी तपाईँको अरू 3वटा हुँदैछ होइन?
हजुर।
अब 4वटा तपाईँले गरिसक्नु भएको छ।
हजुर हजुर।
यी लोक विधामा इन्भेस्ट गरिसकेपछि, लगानी गरिसके पश्चात त्यसको रिटर्न आउन कतिको सजिलो छ?
छैन छैन।
गाह्रो छ?
एकदम यो जायज कुरा उठाउनु भयो यहाँले, जायज प्रश्न उठाउनु भयो। यो कस्तो छ भने अहिले गीत सङ्गीतको क्षेत्रमा हामीले अब चाहिँ 2-2.5-3 लाख रुपियाँ लगानी गरेर मिडिया सिडियादेखि लिएर रेकर्डिङ, म्युजिक भिडियो सबै गर्दा त्यति हाम्रो लगानी हुन्छ होइन। अब त्यसबाट रिटर्न आउने भनेको एउटा दुब्लो आशा युट्युब, त्योभन्दा अरू केही पनि छैन। अब चर्चामा राम्ररी आउन सक्ने कलाकारहरू स्टेज प्रोग्रामबाट हो अहिलेको कमाइ है, मैले देखेको। तर त्यस्तो पहिलेको जस्तो अडियो बेचौँला, भिडियो बेचौँला अनि त्यसबाट रोयल्टी पाइएला, कम्पनीले देला भन्ने चाहिँ त्यो चाहिँ छैन।
अब आगामी निरन्तर रूपमा साङ्गीतिक क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढाउने तपाईँको चाहना त छ पक्कै पनि। अब निरन्तर रूपमा यो क्षेत्रबाट अगाडि बढ्नको लागि, अन्य एल्बमहरू गर्नको लागि चाहिँ तपाईँलाई कस्तो छ, के छ अवस्था?
अब अवस्थाको कुरा गर्दा त म साधारण किसान परिवारमा जन्मिएको मान्छे हो। जति पनि गरिराखेको छु यो सबै अब चाहिँ कहीँबाट सहयोग आएको होइन है, कसैले सहयोग रकम जुटाइदिनु भएको होइन, आफैले गरिराखेको छु। अब आगामी दिनमा चाहिँ अब मैले राम्रो गीतहरू चाहिँ आदरणीय दर्शक श्रोताहरूलाई दिँदै गएँ भने उहाँहरूबाट केही होला कि भन्ने आशा राखेको छु हैन। यहाँहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि यो साङ्गीतिक क्षेत्रमा म निरन्तर रूपमा अगाडि बढ्न सक्छु होला। नत्र त अब फेरि के छ भन्दा सबै कुरा अब उठ्दा नि पैसै, बस्दा नि पैसै, खाँदा पनि पैसै, हिँड्दा पनि पैसै, यता फर्क्यो पैसा, उता फर्क्यो पैसा होइन काठमाडौँमा। अब त्यसका बावजुद चाहिँ अब त्यो चुनौतीको सामना गर्न सक्दिनँ होला जस्तो महसुस हुन्छ।
प्रत्येकले आफ्नो जीवनलाई हेर्ने आफ्नो किसिमको दृष्टिकोण हुन्छ। तपाईँलाई चाहिँ के लाग्यो जीवन?
जीवन वास्तवमा सङ्घर्ष नै हो। जसरी एउटा बच्चा जन्मिने बित्तिकै आमाको दुध खानको लागि सङ्घर्ष गर्छ, रुन्छ, चिच्याउँछ होइन, त्यो पनि उसको सङ्घर्ष नै हो। हामी जन्मेदेखि जन्मिन्छौँ, बालक हुन्छौँ, त्यहाँबाट युवा हुन्छौँ, त्यहाँबाट अधवयसी हुन्छौँ, त्यस पछाडि वृद्ध अवस्थामा पुग्छौँ है। त्यो सबै ती बिचमा गरेका हाम्रा यी कार्यहरू सबै यसलाई चाहिँ म सङ्घर्ष नै भन्न रुचाउँछु। जिन्दगी सङ्घर्ष नै हो।
जाँदा जाँदै तपाईँका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अवश्य पनि मेरा आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यो निलमणी भण्डारीलाई माया गरिदिनु होला। यहाँहरूको माया, ममता, स्नेह, सद्भाव र सहानुभूति प्रति म सदैव आभारी रहनेछु र अपेक्षा गरेको छु। अनि अन्तमा दिया मिडिया, जसले चाहिँ मलाई यो दिया मिडिया मार्फत मेरा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, आदरणीय दाई हजुर दीपक दाईलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाई।
हस्, thank you.